काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले महिला तथा किशोरीहरूका लागि महिनावारी स्वच्छता सम्बन्धी अभिमुखीकरण तथा आवश्यक सामग्री वितरण कार्यक्रम आयोजना गरेको छ। स्थानीय महिला तथा किशोरीहरूलाई लक्षित गरी आयोजना गरिएको उक्त कार्यक्रममा महिनावारीका बेला प्रयोग गरिने सेनिटरी प्याड, रुमाल, ह्यान्डवास लगायतका अत्यावश्यक व्यक्तिगत सरसफाइका सामग्रीहरू वितरण गरिएको छ। उक्त कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले महिला तथा किशोरीहरूलाई सेनिटरी प्याडको सही प्रयोग, व्यक्तिगत सरसफाई तथा महिनावारीका बेला अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी सावधानीका उपायहरूबारे सचेतना तथा व्यावहारिक शिक्षा प्रदान गराउनको लागि कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 तपाईँहरूलाई के गराउनलाई आज बोलाएको भने यो सुसूचित मात्र गराउनु पर्छ भनेर वार्षिक रूपमा पुग्ने गरी हामीले वितरण गर्न खोजेको होइन। यो आज वितरण भएको सङ्ख्या पनि पर्याप्त मात्रामा होइन। वडाभरिको सबै पर्नु भएको छैन, तपाईँ केही सीमित मान्छे मात्र पर्नु भएको छ। हाम्रो प्रयास प्रत्येक वर्ष फरक फरक मान्छेलाई प्रदान गरौँ। यो शिक्षा हो, यो शिक्षाको लागि दिउँ भन्ने कुरा मात्र हो। सरसफाइ हाम्रो जीवनमा कति आवश्यक छ, यो जीवनभरिलाई प्रयोग हुने लाग्ने कुरा हो। हामी कुन मानसिकतामा छौँ, समाज कुन मानसिकतामा छ, त्योभन्दा फरक तरिकाबाट अगाडि जानुपर्छ भन्ने कुरा राख्नु र त्यो कुरा केही कुरा अगाडि भएको कुरा तर हामीलाई थोरै हामीले केयरलेस गरेर बिग्रिने कुराहरूलाई सचेत गराउने उद्देश्य मात्र हो।
कार्यक्रममा वडा नम्बर 8 की वडा सदस्य सरस्वती राज भण्डारीले विगतदेखि नै वडामा महिलाहरूको महिनावारी सम्बन्धी आवश्यक सामग्री वितरण गर्दै आएको जानकारी दिनुभयो।
पहिला टोल टोलमा गएको थियौँ, योपालि चाहिँ हामीले वडामै बोलाएर बाँड्ने भनेर हामीले चाहिँ बहिनीहरूलाई वडामै बोलाएको छौँ, किशोरीहरूलाई। तर किशोरीहरूले चाहिँ अब आज अलिकति चाहिँ हाम्रो के भने सरसफाइको लागि एउटा प्याड अनि ट्रावल, एउटा ट्रावल, एउटा चाहिँ ह्यान्डवास राखेको छ। अब त्यो सफाइ कसरी गर्ने हो बहिनीहरूले गर्दै आएको पनि होला।
महिला तथा किशोरीहरूलाई लक्षित गर्दै महिनावारी सम्बन्धी जानकारी प्रदान गराउनको लागि कार्यक्रम आयोजना गरिएको वडा नम्बर 8 की वडा सदस्य सलोनी पराजुलीले बताउनुभयो।
सरसफाइ तथा यो हामीले सेनिटरी प्याड चाहिँ वितरण गरिरहेछौँ। विगतमा पनि वितरण गर्दै गर्दै आएर हामीले गरिरहेछौँ। त्यसमा चाहिँ तपाईँहरूले सरसफाइ यसमा चाहिँ के गर्नुपर्छ, हात धुनुपर्छ, के गर्दाखेरि के हुन्छ भनेर हामीले यसमा जानकारी पनि दिने भनेर भनेको थियो।
कार्यक्रमका क्रममा स्वास्थ्य प्रवर्धन तथा महिनावारी व्यवस्थापन सम्बन्धी विषयमा सहजीकरण गर्दै महिनावारीका बेला देखा पर्ने शारीरिक एवं मानसिक लक्षणहरू र महिनावारी चक्रबारे विस्तृत जानकारी गराइएको थियो। महिनावारी हुनु अघि वा त्यस अवधिमा देखिन सक्ने शारीरिक थकान, पेट वा टाउको दुख्ने जस्ता लक्षणहरू र ती अवस्थामा अपनाउनु पर्ने सावधानीहरूसँगै महिलाहरूले महिनावारी हुँदा अपनाउनु पर्ने सरसफाई सम्बन्धी वडा नम्बर 8 को रामघाट स्वास्थ्य प्रवर्धन केन्द्रकी इन्चार्ज रञ्जना कुमारी शाहले जानकारी दिनुभएको थियो।
हामी यदि जसलाई चाहिँ चिलाउने समस्या छ, सेतो पानी बग्ने समस्या छ अथवा महिनावारी भएको बेलामा हो भने चाहिँ सकिन्छ भने दिनको दुईचोटि चेन्ज गर्ने, बिहान गरेको बेलुका चेन्ज गर्ने, बिहान लगाएको के अरे बेलुका लगाएको भोलिपल्ट बिहान चेन्ज गर्ने। अरू बेलामा सामान्य अवस्थामा कमसेकम दिनको एकचोटि आज लगाएको भोलि चेन्ज गर्नै पर्यो। मजाले साबुन पानीले धुनु पर्यो र घाम पर्ने गरी सुकाउनु पर्यो। यदि घाम तपाईँकोमा आउँदै आउँदैन भने तपाईँलाई शङ्का लाग्छ भने चाहिँ तातो पानीले चाहिँ धुनु पर्यो है। तातो पानीले धोएर घाममा चाहिँ सुकाउनु पर्यो। कसैले डिटोल पानीमा चाहिँ भिजाउँछ, कसैले के गर्छ, त्यति धेरै गर्नु आवश्यकता छैन। साबुन पानीले, नर्मल साबुन पानीले हामीले राम्रोसँग वास गर्यो भने चाहिँ पुग्छ।
महिनावारी हरेक महिलाको जीवनमा हुने एक प्राकृतिक एवं सामान्य प्रक्रिया भएकाले यसलाई खुलेर कुरा गर्न, सरसफाइमा विशेष ध्यान दिन र आफ्नो स्वास्थ्य अवस्थाबारे परिचित गराउने सँगै महिलाहरूको स्वास्थ्य प्रवर्धन र चेतना अभिवृद्धिका लागि ओडाले सो कार्यक्रमको आयोजना गरेको हो।